नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, सरकारले प्रदेश नम्बर 2 को निर्वाचन असोज 2 गते गर्ने निर्णय गरेपछि अहिले प्रदेश नम्बर 2 मा पर्ने 8 जिल्लाका स्थानीय आक्रोशित भएका छन्। राष्ट्रिय जनता पार्टीलाई खुसी पार्न सरकारले निर्वाचन सारेपछि स्थानीयहरू आक्रोशित भएका हुन्। ठाउँ ठाउँमा स्थानीयहरूले आन्दोलन गर्दै तत्काल निर्वाचन हुनुपर्ने माग गरेका छन् भने राजपाका स्थानीय नेता कार्यकर्ता भने आंशिक खुसी भएको देख्न सकिन्छ। आखिर निर्वाचन सरेपछि स्थानीयको प्रतिक्रिया के छ? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
पहिलो चरणको निर्वाचनले धेरैमा सुखद सञ्चार गर्यो। सबै उत्साहपूर्वक सहभागी पनि भए र यसको प्रतिबिम्ब अहिले दोस्रो चरणको निर्वाचनमा समेत उत्तिकै देखिएको छ। अब मनोनयन दर्ताको समय निकटमा आएपछि निर्वाचन हुने जिल्लामा यसको उत्साह र तयारी निकै रोचकताका साथ अगाडि बढेको पाइएको छ। दलका तयारीका कार्यक्रमले पनि गति समातेको छ। तर यसपटक पनि निर्वाचन स्थगित भएका क्षेत्र अर्थात् 2 नम्बर प्रदेशमा भने चुनावी माहौल प्रभावित भएको छ, बनाइएको छ। बरु आन्दोलन र विरोधका कार्यक्रमले यहाँका स्थानीयलाई आजित बनाएको छ। मताधिकार प्रयोग गर्ने अवसर अझ अनिश्चित बन्दै गएपछि यहाँका सर्वसाधारणले असन्तुष्टि समेत जाहेर गरिरहेका छन्।
दुई चरणमा लिनुभएको थियो कि एकैचोटि दुई चरणमा हामी पुरा अधिराजको चुनाव गराउनेछु र जनताहरूलाई खुसी पार्नेछु र विकास गर्नेछु। तर अहिले 3 नम्बरमा किन ल्याउनु भएको छ? त्यो 3 नम्बरमा ल्याएको के कारण हो? किन 3 नम्बरमा ल्याउनु भयो? सबै अब सबै क्षेत्रमा दुई चरणमा भएको र 2 नम्बर क्षेत्रको 3 चरणमा किन ल्याएको? किन यस्तो गर्नुभएको छ? यसले गर्दाखेरि 2 नम्बर क्षेत्रमा न विकास हुन्छ न जनता खुसी हुन्छ। त्यसको कारण के हो?
म यसलाई सरकारको असफलता मान्छु, किनभने अब मधेसतिर पनि जनताहरू एकदम आतुर थियो चुनावमा भोट हाल्नलाई, तर त्यो भएन, जुन सरकारको असफलता हो। अब समयमै सम्झौता के गर्नु पर्थ्यो, संशोधनको कुराहरू, त्यो राजनीतिक कुराहरू मिलाएर जनता जुन उत्साहित थियो भोट हाल्नलाई, त्यस्तो व्यवस्था मिलाइदिनु पर्थ्यो सरकारले पनि। र रह्यो कुरा यता 2 नम्बर प्रदेशको लागि मात्र चुनावबाट वञ्चित गरेको छ जनतालाई।
सरकार र राजपाका नेताबीच अब 2 नम्बर प्रदेशको निर्वाचन असोज 7 मा गर्ने भन्ने सहमति भएपछि यस प्रदेशका 8 जिल्लामा निर्वाचनको समय पछाडि ढकेलिएको छ। 2 नम्बर प्रदेशको बारा, पर्सा, रौतहट, सर्लाही, सिराहा, धनुषा, त्यसैगरी महोत्तरी, सप्तरी जिल्लामा चुनावको चर्चा त छ, तर मत हाल्ने समयको ठेगान भने झन झन सर्दै गएको छ। दलको अकर्मण्यताका कारण एकपटकमा हुनुपर्ने निर्वाचन तीन तीन पटकसम्म ढकेलिँदा पनि नागरिक भने लाचार बन्न विवश छन् र भन्छन् निर्वाचनको विकल्प त छैन, तर समय भने निर्धारण हुन सकेन।
चुनाव नभइकन देशमा चाहिँ विकास भएको थिएन, हैन? अब बल्ल बल्ल चुनाव हुन आँटिराखेको थियो, त्यसमा मान्छे खुब खुसियाली भइरहेको थिए, उत्सुकता थियो।
उत्सुकता थिए,
तर अहिले गएर त्यो चुनाव सरेकोमा सबैलाई दुखी भइरहेको छ।
भोल्टेज नभएको बत्ती जस्तो भएको छ।
अब त्यो जनतालाई सबैलाई अब हुन्छ भन्ने ठुलो आश्वासन थियो, अब हुन्छ चाँडै नै, अब हुने भयो, राम्रो हुने भयो, शान्ति हुने भयो भन्दा भन्दै निराश सबै जनतालाई बनाइदिएकोमा सबैजना दुखी छन् नि। अब के राम्रो के खुसी।
यो प्रदेश नम्बर 2 लाई माथि बसेका नेताहरूले हाम्रो त यो नेपालमा गन्ती गर्छन् कि गर्दैन भनेर उनीहरूको सोच उल्टै भइसकेछ। हामीहरूको यहाँ चुनावको लागि हाम्रो पनि एकदम त्रासेर बसेको कि चुनाव भयो भने हाम्रो यहाँ पनि हाम्रो विकास हुन्छ, यहाँ पनि हाम्रो सबै सुविधाहरू पाउँछ। तर हामीहरूले माथि माया मारेर यी माथि बसेका नेताज्यूहरूले हामीहरूमाथि धेरै अत्याचार गरेछन्। त्यो हाम्रो हक मागिरहेको छ, जुन हक उहाँहरूले दिनुभइरहेको छैन, त्यो हक लिनको लागि हामीहरूले आन्दोलन पटक पटक गर्दै आइरहेछौँ। के हाम्रो यो देशको वासी होइन? के यहाँ हामीहरू यहाँ वंशज होइन? हाम्रो यहाँ पुर्खौली होइन? उहाँहरूले हामीमाथि धेरै अत्याचार गर्नुभयो। त्यो 6-6 महिनाको बन्दी भयो, त्यसमा केही सुनवाई भएन। अहिले फेरि यो आज नोमिनेसन थियो, फेरि उहाँलाई सारेर हाम्रो तेस्रो चरणमा लग्नुभयो। के एउटा यो 2 नम्बर प्रदेश के होइन, यो हाम्रो नेपालको भाग होइन? उहाँहरूले हामीले के बुझिरहनु भएको छ? हाम्रो यहाँको मान्छे जनता नबुझेर उहाँहरूले यो ठ्याक्नु भएको हो कि?
संविधान संशोधनको मुद्दा च्यापेर बसेको राजपाले केही आन्दोलनको कार्यक्रम सार्वजनिक गर्दै यी जिल्लाहरूमा बन्द र हडताल समेत गरेको छ र यसले आम नागरिकमा समेत थप प्रभाव पारिरहेको छ।
उनीहरू यो नियति आउनु गलत भएको भन्दै तीव्र आलोचना समेत गरिरहेका छन्।
हाम्रो मतलब क्षेत्रमा पनि चुनाव होस्, जनप्रतिनिधि रोजेर हामी पनि राम्रो जनप्रतिनिधिलाई रोजेर माथि पठाउँ, हाम्रो पनि मतलब सहरको जिल्लाको विकास होस्। मेरो चाहना त त्यही हो। यो अमन चैनले मतलब बाँचाउँ, यो कुनै प्रकारको हुलदङ्गा गरेर कुनै प्रकारको ऊ छैन। सरकारले पनि मतलब के कसरी मिलाउनु पर्ने त्यो सब हेरेर मागहरू, जायज मागहरू दिनु पर्यो। राजनीतिक नेताहरूले मतलब जुन प्रकारले जनतालाई मतलब गरिरहेका छन्, मुसिरहेका छन्, त्यसमा मर्ने नै जनता हो, दुःख गर्ने नै जनता हो। नेताहरूलाई त कुनै प्रकार देशप्रति र जनताप्रति कसैलाई कुनै प्रकारको मतलब माया छैन, न देशलाई माया छ न जनतामाथि कसैको कुनै नेताहरूलाई माया छ। त्यही भन्न चाहन्छु, अरू के भन्ने। हाम्रो देशमा मतलब अमन चैन आओस्, चुनाव राम्ररी मतलब होस्, बाल बाल हामीलाई मतलब शान्तिले बस्न पाऊँ, त्यही हाम्रो मतलब बिजनेस व्यापारी, हामी शान्ति नै व्यापारी हो, हामी कमाइ गरेर खाने व्यक्ति हो।
निर्वाचन हुने पनि जरुरी छ। त्यस्तै जुन मधेसको मुद्दा छ त्यो पनि सम्बोधन हुनुपर्छ भन्ने मेरो विचार छ। अब दुईटै पक्ष लचिलो हुनु पर्यो। लचिलो भएन भने यो देश एउटा ब्ल्याक होलमा जान्छ, बेकारमा द्वन्द्व सृजना गर्ने अवस्था हुन्छ। तसर्थ मधेसी दल पनि लचिलो हुनुपर्छ।
विषय विरोध वा अवज्ञाको मात्र होइन, अधिकार उपयोगको पनि हो। यसर्थ यसमा तराईका नागरिकको मत बाक्लो भएर आएको छ। एकातिर मधेस केन्द्रित दलहरू निर्वाचन सार्ने ध्याउनमा लागि परिरहेका छन् भने अर्कोतिर आम सर्वसाधारण मताधिकारको विषय जोडतोडका साथ उठाइरहेका छन्। राजनीतिक आन्दोलन मात्र गर्ने कि स्वशासन र अधिकार उपयोगमा समेत सरिक हुने भन्नेमा उनीहरू आन्दोलित छन् र यो जायज पनि हो।
2 नम्बर प्रदेशमा चुनाव भएन, उसको धेरै दुर्भाग्य हो यो 2 नम्बर प्रदेशलाई। यहाँ विकास हुन धेरै जरुरी छ। 2 नम्बर प्रदेश अहिलेको समयमा उपमहानगरपालिका घोषित पनि गरिसकेको छ, महानगरपालिका भनेर घोषित पनि गरिसकेको छ। अब खालि महानगरपालिका भएर घोषित गरेर भएन कि, यसको लागि धेरै कुरा पनि गर्नुपर्छ। खालि महानगरपालिका भएर विकास हुन्छ? हुँदैन। यसको लागि चुनाव गर्नुपर्छ, सबै चिज हेर्नुपर्छ कि। अब यो चुनाव नगर्ने भए कार्यक्रम हुने हुवाला गर्दैछ अरे। खालि 2 नम्बर प्रदेश नि मधेस होइन नि, अरू पनि छ, मधेसहरू छ, मधेसहरू कार्यक्रम मधेसहरू छ नि।
अमित ई रख दे।
यसको लागि चुनाव हुन चाहिँ धेरै जरुरी छ।
कस्तो चुनाव गराउनुहुन्छ, कस्तो खोज्नुहुन्छ चुनाव? सेना प्रचालन गर्ने चुनाव गराउनुहुन्छ त्यति हामीहरूलाई खुसी छैनौँ। किनकि सरकारले नगरपालिका गाउँपालिका सबै घोषणा गरेको छ, तर अहिले कुन गाउँ नगरपालिकामा छ, कुन गाउँ हाम्रो गाउँपालिकामा छ, कहाँसम्म छ, हामीलाई अहिले पनि थाहा छैन, त कसरी चुनाव हुन्छ?
वास्तवमा नेपाल देशमा नै यो मधेस पनि छन्, तर चाहिँ तपाईँको केही तपाईँको प्रमुख दलका नेताहरू चाहिँ यो मधेसलाई नेपालमा छैन भनेर बुझिराखेका छन्। त्यसैले जुन अहिलेको निर्णय जुन गरेको छ, 2 नम्बर प्रदेशको चुनाव जुन सारेको छ, त्यो वास्तवमा राम्रो कुरा गर्नुभएछ। नेपाल सरकारको कदमलाई चाहिँ हामीले धन्यवाद दिन्छौँ र यो अब आउँदो डेट जुन हुन्छ त्यसमा चाहिँ राजपाललाई पनि सहभागी गराउँछ र राजपालले पनि चुनावमा जान्छ भन्ने हामीले आशा राखेका।
लामो समयसम्म भारतको नाकाबन्दीको मारमा परेको मधेस फेरि पनि विभिन्न बहानामा प्रभावित र अनियमित हुन थालेपछि यहाँका नागरिकको जीवन अस्तव्यस्त हुने भय थपिएको छ। यस क्षेत्रका नागरिकले मधेस केन्द्रित दलहरू आफ्नो मताधिकार प्रयोग गरेर सरकार गठन र विघटनमा भाग लिने, तर आम नागरिकको मताधिकार भने प्रयोग गर्न नदिएकोमा चिन्तित बनेका छन् र आक्रोश समेत व्यक्त गरिरहेका छन्।
सरकारले यो बारम्बार निर्वाचनको जुन मिति सारिरहेको छ त्यो एकदम गलत कुरा हो। किनभने यो सरकारको सबभन्दा पहिला ठुलो त यो आर्थिक व्यवहार बढ्न गएको छ र जुन नेपाली जनताहरूले एकै चरणमा चुनावमा सहभागी भएर जनप्रतिनिधि जुन चुन्ने अवसर थियो त्यो अवसर क्रमिक रूपमा यो सर्दाखेरि जनतामा एक किसिमको निराशा छाएको छ र वास्तवमा जुन चुनाव हुनुपर्ने थियो एकै तिथिमितिमा हुनुपर्ने थियो र जनताले वैशाख 31बाट जेठ 31मा एक किसिमको माइन्ड मेकअप गरिसकेको थियो कि अब 31 जेठमा चुनाव हामीले गर्नु छ भनेर, र फेरि पनि चुनाव सरेर असार 14 भयो। असार 14 हुँदा पनि किसानले आफ्नो खेतीबारीको काम रोकेर भए पनि चुनाव एक किसिमको भाग लिने मनस्थिति बनाइसकेको अवस्थामा फेरि पनि आएर जुन चुनाव सर्ने कुरा आयो, त्यसले गर्दाखेरि अब फेरि असोजको 2 गतेमा चुनाव हुन्छ कि हुँदैन भन्ने जनतामा एक किसिमको निराशता छाएको छ।
अधिकारका सवालमा बारम्बार आवाज उठाउँदैछौँ भन्दै आइरहेका मधेस केन्द्रित दलको रवैयाले अनिश्चिततिर रुमल्लिन बाध्य बनाएको धेरैको बुझाइ समेत छ र गुनासो समेत यस्तै आउन थालेको छ।
स्थानीय निकायको चुनाव देशभरि नै हुनुपर्थ्यो, पहिलो चरणमा र दोस्रो चरण हुँदाहुँदै सरकारले हिजो भर्खरै निर्णय गर्छ तेस्रो चरणमा असोज 2 गते गराउने। मलाई पनि कता कता लाग्छ चुनाव अहिले पनि हुन नसक्ने आशंकाहरू छन्। सञ्चार माध्यमको जगतमा मधेसवादी दलका नेताहरूले हाम्रो माग पुरा भएको छैन, अझ पनि हामी चुनावमा जान्नौँ भनेर भनेका छन्। तर मधेसवादी दलको नेताहरूलाई म भन्न चाहन्छु, उहाँहरूले सदनमा चाहिँ शेरबहादुरको सरकारलाई चाहिँ मत दिने, जनताले आफ्नो मत अधिकार दिन खोज्दाखेरि उहाँहरूले वञ्चित गराउने, आफ्नो क्षेत्रमा उहाँहरूको जनाधार खस्किएको छ। पूर्वमा तपाईँ जानुहोस्, राजेन्द्र महतो आफ्नो क्षेत्रमा कार्यक्रम गराउन नसक्ने यो मधेसमा आएर वीरगन्जको मुटुमा आएर घन्टाघर मितेरी पुलमा ठुला नारा दिएर मधेसीहरूलाई उचाल्ने काम गरेका छन्। त्यसकारण मधेसी जनताहरू चनाखो हुनुपर्छ र सशक्त भएर यो स्थानीय निकायको चुनावमा मताधिकार आफ्नो प्रयोग गरी विकास प्रेमी यहाँका स्थानीय निकायका स्थानीय नेताहरूलाई चुन्न पाउनु पर्दछ।
संविधान कार्यान्वयनको आधारको रूपमा रहेको स्थानीय तहको निर्वाचन निश्चित दलको निहित स्वार्थको बहानामा ढकेलिँदै जानु दुःखद खबर हो, अभ्यास पनि हो। यदि सिलसिला निरन्तर जारी रहने हो भने यसले राजनैतिक अन्यलता थप बढाउनेछ। अन्तत घाटा निर्वाचन ढकेल्न चाहने वा अवरोध गर्ने दललाई नै सबभन्दा बढी हुनेछ र जनमत समेत खस्किने पक्का नै छ। अब यसमा उनीहरू सचेत हुन आवश्यक छ भने अन्य दलले समेत समन्वयात्मक भूमिका निर्वाह गरी निकास दिन नितान्त आवश्यक भइसकेको छ।
दर्शकवृन्द, 2 नम्बर प्रदेशका जिल्लाहरूको निर्वाचन सरेसँगै निर्वाचन आयोगका कर्मचारीहरू भने कार्यालय बन्द गरेर फिर्ता भएका छन्। सरकारले 2 नम्बर प्रदेशको निर्वाचन असोज 2 गते गर्ने निर्णय गरेपछि आयोगले आफ्ना कर्मचारीहरूलाई फिर्ता बोलाएको हो। केन्द्रको निर्देशन भन्दै कर्मचारीहरू धम्माधम कार्यालय बन्द गरेर हिँड्न थालेका छन् र राजपाको प्रतिक्रियासहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी प्रदेश नम्बर 2 को निर्वाचन सरेपछि राष्ट्रिय जनता पार्टी के भन्छ, अब त्यही सन्दर्भ।
सरकारले असार 14 मा गर्ने भनेको दोस्रो चरणको निर्वाचन पनि लम्बिने भएपछि यसको व्यापक चर्चा र आलोचना भइरहेको छ। कतिले यसलाई देउवा सरकारको कमजोरीको रूपमा हेरेका छन् भने कतिले राजपाको संविधान असफल बनाउने खेल भनी विश्लेषण गरेका छन्। तर यसले राजनीतिक गतिरोध कायम गर्न भने व्यापक भूमिका खेलिरहेको छ। सरकार कुनै पनि हालतमा राजपालाई साथमा लिएर निर्वाचनमा जान चाहन्छ र उसलाई सँगै लैजाने उद्देश्यले राजपाले राखेको 2 नम्बर प्रदेशमा निर्वाचन पछि गर्ने प्रस्तावलाई समेत सकारात्मक रूपमा लिइरहेको छ। तर यो विषयमा पनि सत्तापक्ष र प्रमुख प्रतिपक्षको भने विवाद कायम नै छ। उनीहरूको धारणा समान आउन सकिरहेको छैन। यसमा एमाले देउवा सरकारको चर्को आलोचना सहित असोज 2 गते गर्ने भनिएको निर्णय कुनै पनि हालतमा सही नभएको बताइरहेको छ। उसले यसको समय असार 14 नै ठिक भएको भन्ने धारणा समेत सार्वजनिक गरिरहेको छ।
अहिले राजपालाई अगाडि सारेको छ। राजपाको माग होइन मिति सार्ने भनिसक्यो राजपाले, अनि मिति किन सार्यो? दुईटा कुरामा अल्झाउन खोजिएको छ। यो चुनाव त गराउनु पर्यो भन्ने नाउँमा देशलाई गम्भीर रूपमा आघात पार्ने, पहाड तराई छुट्याउने योजना।
त्यसैगरी राजपा भने कुनै पनि हालतमा आफ्नो अडान नछोड्ने र आन्दोलनका कार्यक्रमहरू गर्दै जाने निर्णय गरेको छ। 2 नम्बर प्रदेशमा निर्वाचन सार्ने निर्णय सरकारले आफू खुसी गरेको र आफूसँग कुनै सहकार्य नगरेको भन्दै आफ्नो माग पूरा नभएसम्म आन्दोलनका कार्यक्रम पनि नरोक्ने र निर्वाचनमा पनि नजाने निर्णय गरेको छ, जसले गर्दा राजनीतिक जटिलता समेत थप्दै लगेको छ।
सङ्घीय गठबन्धनको बैठकले निम्नानुसारका निर्णयहरू गरेको छ। राजपा नेतृत्वको सङ्घीय गठबन्धनको माग सम्बोधन नभएसम्म निर्वाचनमा भाग नलिने अडान यथावत रहेको र सरकारले सङ्घीय गठबन्धन राजपा नेपालसँग गरेको सम्झौता विपरीत एकतर्फी निर्णय गरी निर्वाचनको कार्यक्रम घोषणा गरेको निर्णयलाई अमान्य ठहर गर्दै आन्दोलनका कार्यक्रमहरूलाई निरन्तरता दिने निर्णय गरेको छ। जसअनुसार 2074 असार 14 गतेसम्म आन्दोलनका पूर्व घोषित कार्यक्रमहरूलाई यथावत राख्दै असार 3 गते मधेस थरुहटका सबै जिल्लाहरूका सदरमुकामहरूमा लाठी जुलुस प्रदर्शन गर्ने र असार 4 गते मधेस थरुहटमा बन्द र हडताल गरिने थप कार्यक्रम सार्वजनिक गरिएको छ।
तितो सत्य र तथ्य यही हो कि पटक पटक निर्वाचन सार्नुको प्रमुख कारण नै राजपा हो। तराई क्षेत्र उसको प्रभाव क्षेत्र भएकोले पनि उसलाई छोडेर निर्वाचनमा जानु त्यति हितकार नहुने भएकोले सरकार हर हालतमा उसलाई सहमतिमा ल्याउने प्रयासमा उद्यत छ, जसको फाइदा राजपाले उठाइरहेको देखिन्छ।
पटक पटक र सम्बोधन गरेर मात्रै निर्वाचनतर्फ जान्छौँ भन्दै आएको, तर प्रथम चरणको वैशाख 31 गते जुन निर्वाचनको घोषणा गर्यो, हामीले चाहिँ हामीसँग कुनै त्यस बेलासम्म हाम्रो मागको पनि संशोधन भएको थिएन र हामीसँग चाहिँ निर्वाचनको डेट घोषणा गर्ने जानकारी पनि समेत थिएन, रायसल्लाह पनि लिएन। अनि त्यसै कारण हामीले आन्दोलनमा त्यस बेला जान परेको थियो, किनकि जुन सहमति भएको थियो त्यो सहमति अनुसार निर्वाचनको घोषणा भएन त्यस बेला पनि। र बिचमा फेरि सहमति भयो, भद्र सहमति, जसलाई जेन्टलम्यान एग्रिमेन्ट भन्छन्, कि होइन हामी चाहिँ संविधान संशोधन गर्छौँ।
यसरी राजपाले आफ्नो अडान नछोड्ने र लचक समेत हुन नजान्दा अस्थिरता र अन्यलताले नेपाली राजनीति थप दिशाहीन बन्ने बाटोमा छ। माघ 7 भित्रमा नै सबै तहको निर्वाचन गरिसक्नुपर्ने संवैधानिक बाध्यता भएकोले पनि यसमा सबै चनाखो हुनु त्यत्तिकै आवश्यक छ भने दायित्व बोध पनि उत्तिकै गर्न आवश्यक छ। नत्र अहिलेसम्म प्राप्त उपलब्धिको आधार बनेको संविधान पनि असफलको बाटो समात्नेमा दुईमत छैन र यसको अपजस सबभन्दा बढी राजपाको भागमा नै जाने निश्चित छ।
दर्शकवृन्द, राजपाले जति नै आफ्नो बचाउ गर्न खोजे पनि जनता भने राजपासँग रुष्ट छन्। सरकारले राजपालाई खुसी पार्न निर्वाचन सारेपछि त्यसले प्रदेश नम्बर 2 लाई विकासमा पछाडि पार्ने निश्चित छ। त्यसैले दीर्घकालीन द्वन्द्वमा जाने भन्दा पनि समस्या समाधान गरेर छिटो भन्दा छिटो प्रदेश नम्बर 2 मा निर्वाचन होस् भन्छौँ हामी। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।